नेपाली क्रिकेट टिम अझै केही दिन अस्ट्रेलियामै रहनेछ। नेपालले अब त्यहाँ थप 5वटा अभ्यास म्याच खेल्ने तालिका छ। नेपालले क्रिकेट एसिटी र साउथ अस्ट्रेलियासँग अभ्यास म्याच खेल्ने भएको हो। उक्त सिरिज मंगलबार अर्थात् 10 भदौदेखि सुरु हुनेछ। नेपालले मंगलबार क्रिकेट एसिटीसँग एकैदिन दुईवटा टी20 खेल्नेछ। त्यसपछि नेपालले 12 गते साउथ अस्ट्रेलियासँग पनि दुईवटा टी20 म्याच खेल्नेछ। त्यस्तै नेपालले 14 गते साउथ अस्ट्रेलिया विरुद्ध एउटा एकदिवसीय म्याच पनि खेल्ने तालिका छ। नेपाली टिम top and T20 series सकाएपछि एसिटी क्रिकेट र साउथ अस्ट्रेलियासँग अभ्यास म्याच खेल्न लागेको हो। टप एन्ड टी20 सिरिजमा नेपालले 6 म्याच खेलेको थियो, जहाँ नेपालले 4मा हार तथा 2 खेलमा मात्र जित निकाल्यो। नेपालले सुरुवाती 3 खेलमा लगातार हार बेहोरेको थियो। त्यसपछिको 2 म्याचमा शानदार जित निकालेको नेपाली टिम अन्तिम खेलमा पाकिस्तान शाहिन्स विरुद्ध 1 रनले स्तब्ध भयो। पाकिस्तानसँगको हारसँगै नेपाल सेमिफाइनल दौडबाट बाहिरियो। नेपालले टप एन्ड टी20 सिरिजमा अपेक्षाकृत नतिजा निकाल्न नसके पनि केही खेलाडीको व्यक्तिगत प्रदर्शन भने राम्रो रह्यो। विशेष गरी बलिङतर्फ नेपाली खेलाडीको प्रदर्शन उत्कृष्ट रहेको हो। यस प्रतियोगितामा सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। सोमपालले 4 खेलमा 8.23 को इकोनोमीमा 9 विकेट लिए। प्रतियोगितामा सोमपालको उत्कृष्ट बलिङ 17 रन दिएर 5 विकेट लिनु हो। यस्तै नन्दनले 4 खेलमा 7.53 को इकोनोमीमा 8 विकेट लिए। उनको पनि उत्कृष्ट बलिङ स्पेल 17 रन दिएर 5 विकेट लिनु हो। यस्तै सन्दीपले 5 खेलमा 7.26 को इकोनोमीमा 8 विकेट नै लिए। टप एन्ड टी20 सिरिजमा उनको उत्कृष्ट बलिङ 26 रन दिएर 3 विकेट लिनु रह्यो। ब्याटिङतर्फ भने नेपालले सन्तोषजनक प्रदर्शन गर्न सकेन। यस प्रतियोगितामा नेपालका लागि कुशल मल्ल, आसिफ शेख र रोहित कुमार पौडेलले मात्र अर्धशतकीय पारी खेल्न सके। उनीहरूमध्ये आसिफले 5 खेलमा सर्वाधिक 148 रन बनाए। यस्तै कुशलले 141 तथा रोहितले 127 रन जोडे। बाँकी ब्याटरले भने 100 रनको आँकडा पनि पूरा गर्न सकेनन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।